हर्कमान दिलमाया शंकर प्रतिष्ठान ताप्लेजुङले फुङलिङमा रहेको शान्ति आधारभूत विद्यालयका विद्यार्थीहरूलाई नगद सहित शैक्षिक सामग्री वितरण गरेको छ। प्रतिष्ठानको पाँचौं स्मृति दिवसको अवसरमा शनिबार एक कार्यक्रमको आयोजना गर्दै विद्यालयको उत्कृष्ट हुने एक छात्र र एक छात्रालाई नगदसहित हरेक कक्षाका प्रथम, द्वितीय र तृतीय हुने विद्यार्थीलाई शैक्षिक सामग्री वितरण गरेको हो। यस्तै नियमित विद्यालय आउने, अनुशासित तथा सरसफाइमा उत्कृष्ट हुने विद्यार्थीलाई पनि पुरस्कृत गर्दै शैक्षिक सामग्री वितरण गरिएको छ। पुरस्कार एवं शैक्षिक सामग्री प्रतिष्ठानले विद्यालयमा स्थापना गरेको अक्षय कोष र विद्यालयको समेत आन्तरिक स्रोत गरेर वितरण गरिएको विद्यालयका प्रधान अध्यापक खगेन्द्र कार्कीले बताउनुभयो। बुबा हर्कबहादुर, आमा दिलमाया तथा श्रीमती दिलमाया शंकरको स्मृतिमा फुङलिङ नगर कार्यपालिका सदस्य समेत रहनुभएका गंगा शंकरले विद्यालयमा 1 लाख रुपैयाँको अक्षय कोष स्थापना गर्नुभएको छ। उक्त कोष मार्फत प्राप्त हुने ब्याज रकमले हरेक वर्ष उत्कृष्ट तथा जेहेन्दार विद्यार्थीहरूलाई पुरस्कार वितरण गर्ने गरिएको प्रतिष्ठानका संरक्षक शंकरको भनाइ छ। आमा, बुबा र श्रीमतीको देहान्तपछि आफूले केही सामाजिक काम गर्ने मनसायका साथ प्रतिष्ठान स्थापना गरेर सोही प्रतिष्ठान मार्फत उक्त विद्यालयमा अक्षय कोष खडा गरिएको शंकरले जानकारी दिनुभयो। यस्तै कार्यक्रममा बोल्दै फुङलिङ नगरपालिका वडा नम्बर 2 का अध्यक्ष मोहन नेउपानेले यस्ता कार्यले सामाजिक क्षेत्रमा काम गर्न अरूलाई समेत प्रेरणा मिल्ने बताउँदै प्रतिष्ठानलाई धन्यवाद व्यक्त गर्नुभयो।